गुड मर्निङ, जय मसीह। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको फेरि नयाँ भिडियो लिएर हामी आइसकेका छौँ। अब हामी यहाँबाट निस्किनेछौँ। आज हामी डाँडाको प्रार्थनाको लागि हामी नीलबाराही हामी यहाँबाट जानेछौँ। प्रार्थना भइसकेको छ। अब सबैजना आदि दिदीबहिनीहरू चाहिँ बसमा बसिसक्नु भएको छ। अब हामी यहाँबाट निस्किनेछौँ नीलबाराहीको लागि।
प्लास्टिक
यही हो, यो दिदीबहिनीहरू यति धेरै छ कि यहाँ के।
यो झन्डाले नि मिले होइन नि त।
आइपुग्यौँ हामी निलबाराही।
ल झर्नुहोस् झर्नुहोस्।
सल ल्याउनु भन्दै थियो।
होला, मलाई कहाँ दिएछन्? मलाई खिचिदिनु भयो।
हजुर खिचेँ।
प्रार्थना गर्न लाग्यो।
टोयलेट त्यहाँ छ, सबै छ। अब बादल चाहिँ धेरै छ, आफ्नो ख्याल आफै गर्नु होला।
बच्चालाई होसियार गर्नु।
मैले त बल्ल बाजे नै आउनु भएको छ।
ल हामी पनि आइसक्यो।
राम्रो भयो कि नराम्रो भयो कि कस्तो भयो?
छोड न।
त्यो हाँडी फुट्ला।
हामी चाहिँ आइसकेका छौँ नीलबाराही। ल बाँदरले चाहिँ तान्ला नि फेरि।
बाँदरले तर्साएछ छोरीहरूलाई।
धेरै ग्रुपमा त आउँदैन होला बाँदर।
कालीमा हालेको भए सजिलो हुन्थ्यो।
ठुलो बाटोमा त के चौरै भरियो त। आमा आमा, झन् आज हाम्रो झन् कति दिदीबहिनीहरू आउनु भएको छैन।
अब भयो, नाच्नु पर्यो नि त अनि।
सबैजना दिदीबहिनी आउनुभयो भने त ठाउँै नपुग्ने रहेछ। ल सबैजना आयो भने त नपुग्ने रहेछ है। आमामा
दुईटा गाडी चाहिन्छ।
पर्सेन्ट दिदीबहिनीहरू त अझै आउनु सक्नु भएन कामको व्यस्तताले गर्दा।
दिदी यहीँ बस्नु।
यहीँ हो, यहीँ
खै अघिको तिरपाल कोसँग हो? खोल्नु त।
चाहिँ बस्नको लागि तिरपाल ओछाइँदैछ। अनि हामी चाहिँ यहाँ बसेर अनि सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ यता यहाँबाट उभिने कुरा भइरहेछ।
अब चकलीहरू ल्याएर लाइन लगाएर बसेको।
गोलो गरेर बसे नै हुन्छ, कोही बिचमा बसे नै हुन्छ।
मिल्छ मिल्छ।
म सबिना लिम्बूको तर्फबाट सबैजनालाई जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। यो असल अनि यसरी सञ्चालन गर्ने मौका फेरि पनि प्रभुले मलाई दिनुभयो। म धन्यवाद दिन चाहन्छु हाम्रो दिदीबहिनीको अगुवा, जुन यो भाग्य अनि यो जुन अवसर चाहिँ, जुन यो मौका उहाँहरूले मलाई दिनुभयो है। आजको डाँडाको प्रार्थनाको लागि अगुवाई माग्नेछौँ। ल्याउनु भयो बुवा, तपाईँलाई धन्यवाद। यस समय प्रभु हामी आफै आफैलाई तपाईँमा नम्र
प्रभु पूर्ण रूपले प्रभु सफलतापूर्वक हुन सकेको होस् भन्दै सबै बिन्ती प्रार्थना आजको प्रभु पिता यो डाँडाको प्रार्थनाको सेवा सङ्केतलाई तपाईँको हातमा चरणमा सुम्पाउँदै फेरि हामी आशिष माग्छौँ अति उच्चमा विराजमान हुने जीवित येशू ख्रीष्टको नाउँमा।
हुन्छ, हाम्रो आदरणीय आन्टीलाई प्रभुलाई महिमा भएको छ है। आजको दिन चाहिँ हाम्रो परमेश्वरले सिर्जनु भएको। हामी धन्यवादी हुँदै हामी 41 नम्बरको कोरसले पनि हामी गाउनेछौँ। हामी ताली हामीलाई किनभने यो खुसीको दिन दिनुभएको छ। हामी खुसी हुनुपर्छ। हामी दुःख सुख हामी जस्तो सुकै अवस्थामा होस्, आज हामीलाई चाहिँ परमेश्वरले धन्यवादी हौ भनेर सिकाउनु भएको छ। हामी सधैँभरि परमेश्वर गुन्जिनुपर्छ। आमेन। हामीले गाउँदै गरेको गीत चाहिँ मान्छे चाहिँ ओहो के होला, कहाँ बजेको होला, कहाँ गएको होला चाहिँ चासो हुनुपर्ने है। आज हामीले यो स्वर गलाहरू चाहिँ खोलेर चाहिँ आज हाम्रो परमेश्वरले यस्तो यस्तो असल असल भजन कोरस दिनुभएको छ। यो कुरा चाहिँ आज हामीले यहाँ गाउँदै गएर चाहिँ यहाँ ठाउँका व्यक्तिहरूले चाहिँ सुन्नुपर्ने कुराहरू यहाँ बताउनु पर्ने अनि बुझाउनु पर्ने कुराहरू चाहिँ हामीले भर्खरै भजनबाट गायौँ।
यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको।
परमेश्वरको प्रेम पत्र पाउनु भएको छ। आमेन। हामी सबैलाई चाहिँ परमेश्वरले उहाँको प्रेमको पत्र दिनुभएको छ। त्यो पत्र चाहिँ यही हो, बाइबल है। को फाकमा जानेछौँ। सो आराधनाको फाक होइन हुन्छ। आराधनाको फाक सम्हालिदिनु हुने चाहिँ हाम्रो आदरणीय गुरुआमा, ओखरिनी मण्डलीको गुरुआमालाई हामी ताली बजाइकन हामी स्वागत गर्नेछौँ।
सबैजनाले जय मसीह। खुसी हुनुहुन्छ? प्रेमी प्रभुलाई गाउँदै बजाउँदै प्रशंसा गर्दा चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ उचालौँ, हाम्रो वचनमा हामी उचालौँ।
त्यो मायाको लागि प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद, धन्यवाद दिँदछु। यो सबै स्तुति, प्रशंसा, महिमा, आराधना तपाईँको हातमा राख्दै माग्दछु आशिष येशू प्रभुको नाउँमा।
हुन्छ, हामी अर्को भागमा जानेछौँ। सो वचनको भाग, अनि वचनको भाग लिएर आउँदै हुनुहुन्छ हाम्रो प्रभुमा अति नै आदरणीय दिदीबहिनीको अगुवा पनि हुनुहुन्छ अनि हाम्रै उमेरको हाम्रो साथी गाजलीलाई हामी जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ।
बुझ्नुभयो है, हामीले गर्दै आएको डाँडाको प्रार्थना के रहेछ, किन गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो? बुझ्नुभयो? आमेन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आउनुहोस्, हामी वचनको निम्ति परमेश्वरलाई छोटो धन्यवादको प्रार्थना हामी चढाउनेछौँ।
प्रभु उच्च र पवित्र परमेश्वर प्यारो येशूको नाउँमा आमेन, आमेन, आमेन।
यहाँबाट छुटेर जाने खानाको प्रार्थना, सबैको प्रार्थना चाहिँ हाम्रो आदरणीय प्रमुख गुरुआमाले गरिदिनु हुनेछ। त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि यो समय चाहिँ आदरणीय हाम्रो प्रमुख गुरुआमालाई म दिन चाहन्छु। सबैजनालाई जय मसीह, जय मसीह।
छौँ यात्रामा सबै कुरामा प्रभु तपाईँ परमेश्वर रहनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै यीशु पवित्र नाम माग्छु, आमेन। जय मसीह, जय मसीह।
प्रार्थना भइसक्यो, खानु।
प्रार्थना भइसक्यो, धन्यवाद दिएर खानु होला।
मिठो भोजन जुटाउनु भएको लागि प्रभुलाई।
मिठो मिठो खानुभयो।
यसो बाजे मिठो छ? आमा मिठो? मिठो भयो कि भएन सोनीलाई? के अर्को बनाइदिउँ? केमा? अनि यस्तो भयो नि त आज फास्टिङ सबैको, अब हामीले चाख्ने कुरा भएन, बाजेले चाखेको अनि बाजेलाई चाख्नु लगाएको, अनि बाजेले जे भन्नुभयो त्यसमै आएको हामी।
अर्कोलाई ठिक्क छ नि त।
तपाईँहरूलाई काँक्राको सलाद चाहिन्छ?
चाहिन्छ। ल है, मजाले खानुहोस्, टन्न अगाउन्जेल अगाउन्जेल खानुहोस्। के भयो?
गुरुबालाई मात्रै हो उपहार।
गुरुबाले चाहिँ गर्नु भएकै हो।
गुरुबाको चाहिँ हो। ल बस्नुहोस् बस्नुहोस्, रात परिसक्यो। आजको डाँडाको प्रार्थना हाम्रो सिद्धेको छ अनि सबैजना दिदीबहिनी दाजुभाइहरू चाहिँ बसमा बसिसक्नु भएको छ। अनि अब यहाँबाट अब हामी जान लागेको समय पनि 5 बज्न लागेको छ। अनि आज एकदमै धेरै नै रमाइलो भयो, हामीले सोचेको भन्दा पनि धेरै रमाइलो भएको छ। अब हामी यहाँबाट निस्किनेछौँ, रात पनि पर्न पर्न लागिसकेको छ। अनि आजको भिडियोलाई म यहीँ अन्तिम गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बाई बाई।